ल यही एरिया हो है त गाइज। म गएर खाना खानु पऱ्यो। रातो माता रातै माटे काटेर आएँ म है, मुलकोट सुलकोट काटेर आएँ। अब खुर्कोट आइपुग्न लागिसकेको छ ल है त। अल राइट गाइज, अहिले खनिया खर्क आइपुग्यो है। बब्बाल खोलिएको सन्चै हुनुहुन्छ, रकेट आइदिएन है। सो गुड मर्निङ फ्रम यो धुलीखेल एरिया हो यो चाहिँ। आज चाहिँ day 1 of Terai ride है त। तराई भन्दा नि स्पेसिफिक भन्नुपर्दा धरान। म आज धरान जाँदैछु। आज चाहिँ होइन, यस म निक्लिसकेपछि अब धरान गएर फर्किन्छु होइन। तर आज चाहिँ म बर्दिवास बस्छु। बर्दिवास आज बसेर भोलि बिहान अथवा दिउँसोतिर चाहिँ धरान निक्लिन्छु होइन। दामी घाम लागिरहेको, जुरुक्क उठेर टुरुक्क मुतेर हिँडेको होइन रुमबाट चाहिँ। यहाँ आएर मैले ब्रस गरेँ, मुख धोएँ, फ्रेस भएँ। अब बिस्तारै जानुपर्ने हुन्छ गाइज, आनन्दले। त्यो गाइज स्टे ट्युन है त, बाटोमा भेट्नुपर्छ अब। सो गाइज म चाहिँ अब यहाँबाट हिँडेको है, फ्रेस भएँ एकछिन, ब्रस गरेँ, मुख धोएँ मस्तले है, फ्रेस भएँ। दामी वेदर खोलिरहेको छ आज, टिकाको दिन है। Happy Tihar, happy Bhaitika to everyone है। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई ल दामी हिमाल देखिदिरहेको भने देखेको छ किन क्यामेरामा चाहिँ है, बबाल हिमाल देखिदिरहेको छ, बबाल आकाश खोलेको छ, दामी भाइब्स गाइज। त्यही हो, मैले अघि भनिहालेँ है, म बर्दिवास बस्छु आज चाहिँ, अनि भोलि बिहान अथवा भोलि दिउँसोतिर धरानको लागि निक्लिन्छु होइन। त्यही हो गाइज, बाटोमा अब रमाइलो गर्दै जानुपर्ने हुन्छ। कम्प्लिटली सोलो छु म चाहिँ है, सोलो राइड हो योपालि चाहिँ। म दाइहरूलाई त्यहीँ गएर भेट्छु। ओहो बबाल देखेको छ भने। अलराइट गाइज, म अब अगाडि गएर अन गर्छु है, बिस्तारै जानुपर्छ गाइज, ब्याट्री पनि सेभ गर्नुपर्छ उहाँसम्म होइन। त्यही गाइज स्टे ट्युन है त। अलराइट गाइज, अहिले म यो ठ्याक्कै ल्याएर भन्नुपर्दा यो अस्ति बाढीले बगाएको ठाउँ यही हो के, यही एरिया हो है, अस्ति बाढीले बगाएको ठाउँ भनेको। बिस्तारै आइरहेको छु आनन्दले। 106 मिनट भएछ बाइक स्टार्ट भएको है, भनेको 2 घन्टा हुनलाई अब मात्र 14 मिनट बाँकी छ है। म यहाँ रोकेर देखाइदिन्छु जस्तो भएको छ। यहाँ चाहिँ अलिअलि पानी जमिरहेको छ होइन, त्यहाँबाट पुरै बवाल देखिरहेको छ। ल यही एरिया हो है त गाइज, अस्ति बाढीले हानेको भनेको। त्यही हो गाइज, अगाडि बढिरहेको छु, अब अगाडि जाउँ है त, स्टे ट्युन गाइज। एकछिन यहाँ बस्दिएको है, एकछिन थाक्यो, अब अलमोस्ट खुर्कोट आइपुग्यो। आइया अब फेरि अब चाहिँ खुर्कोटमा गएर खाना खानु पऱ्यो। रातो माता रातै माटे काटेर आएँ म है, मुलकोट सुलकोट काटेर आएँ। अब खुर्कोट आइपुग्न लागिसकेको छ। त्यही हो गाइज, बिस्तारै बिस्तारै जानुपर्छ होइन, बिस्तारै गयो अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न भन्थे एउटाले। Let's go. त्यही हो गाइज, माथि खाउँ कि यहीँ खाउँ विचार गरिरहेको थिएँ, भोक लाग्यो अब, ओइ भोक लाग्यो, त्यही भएर यहीँ हानिदिनु लाग्यो है। एन्टी फिल्टर निकाल्दै गाइज मैले। अब ठ्याक्कै 11। ल स्टे ट्युन है त, अब म खाना खान्छु, त्यो पछि अगाडि गएर अन गर्छु ल है त। अलराइट गाइज, म यहाँबाट खाना खाएर निक्लेको है, अब 2 घन्टा जस्तोमा पुगिन्छ होला।
उकालो लाग्नुपर्छ सिन्धुलीको। रुवाई रुवाई सेलरोटी बेरे जस्तो होइन, सेलरोटी बनाए जस्तो उहीँ उहीँ घुम्नुपर्छ। अनि चियाबारी आएपछि बल्ल बाटो चाहिँ त्यहाँबाट चाहिँ अलि सिधै आयो भनौँ न होइन। अल राइट गाइज, अहिले खनिया खर्क आइपुग्यो है। बब्बाल खोलिएको छ क्या आकाश चाहिँ आज है, दामी बादल लागेको छ, त्यस्तो घाम पनि लागेको छैन होइन, शीतल भइरहेको छ यहाँ। अब तल गएपछि चाहिँ सायद अब गर्मी हुन्छ होला होइन, तल गएपछि चाहिँ म चेस्ट प्याड पनि खोलिदिन्छु। अहिले चाहिँ ठिक छ है त, यहाँ पर्फेक्ट दामी कुल छ मौसम। हो त अलमोस्ट पुगी पनि सक्यो होइन। बर्दिवास कति नै टाढा छ र अब होइन, एक जम्मा 21 मिनटमा पुग्छु भनेपछि म।
21 किलोमिटर।
यो विमान एरिया है यो चाहिँ होइन। ल मैले तेल अस्ति हालेको थिएँ अनि आज सिधै यहाँ हाल्नु पऱ्यो है। अलिकति मात्रै चलाएर राखेको थिएँ त्यही भएर यहाँसम्म पुग्यो। आमामामा विमानसम्म पुग्यो है। अस्ति हालेको तेल 1000 रुपियाँको हालेको थिएँ अस्ति। अरे let's go guys, अब बल्ल पिकअप आयो। अघि हल्का पिकअप ल्याक गरिरहेको थियो होइन, यो तेल कम भएर के पिकअप हल्का छोडाइ छोडाइ जस्तो भइरहेको थियो, अब बल्ल आएको छ है। मैले सिन्धुलीमै हाल्न खोजेको हो होइन, तर त्यहाँ अब टिकाको साइड अब यति यति बेलैतिर रहेछ के, त्यही भएर मान्छेहरू 2 बजेपछि मात्र खोल्छ भनेर त्यो फोनहरू के अरे ब्यानर टाँसेर राखिदिएको थियो, त्यही भएर है रन्केर आएको कि त्यो पछि कहाँ पाइन्छ त्यहीँ हाल्छु भनेर ठ्याक्क मैले सोचेकै ठाउँमा पाएँ तेल चाहिँ है। दामी। अब पुगिन्छ गाई, छिट्टै पुगिन्छ है त। भोलि म जाने भनेको चाहिँ यहाँबाट यता हो है, लेफ्ट हो। भोलि म यहाँबाट यता जान्छु। आज चाहिँ बर्दिवास चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ बर्दिवासको लागि, पूर्वको लागि यो है त। बबाल छ बाटो त यो, यस्तो बबाल छ, म भोलि देखाउने नै छु होइन, कस्तो बबाल छ बाटो त। Guys let's go to Bardibas now है त। यहाँबाट बाटो यस्तो सिधा नि, आमा ल हेरौँ है त। आउला समस्याको बाढी, बाटो त यस्तो सिधा नि, यस्तो सिधा, सक्यो सिधा बाटो हो। ल गाइज म बर्दिवास पुगेँ है, बर्दिवास चौक यही हो। अब म मन्जित दाईको घर जान्छु, त्यहीँ बसाइ हुन्छ अब एक दुई दिन है। भोलि र आज र भोलि के अब आज अथवा के आज भोलि अथवा के आज मात्र, पर्सि के हुन्छ होइन। Let's go दाईकोमा जाऊँ, सामानहरू राखौँ, फ्रेस हौँ। वेस्ट बङ्गालको गाडी आएको त बे। दाईको घर कुन हो रे? ए अँ उता ढाका टोपी सिउरेर बस्नुभयो त दाई। सन्चै हुनुहुन्छ? रकेट आइदिए दाइ।
रकेट आइसक्यो है।